आज चाहिँ म मेरो घरबाट झर्ने बित्तिकै मामा र म भएर गइयो सिधा मामाको घर पुग्ने बित्तिकै अर्ग्यानिक काँक्रो र कटर खाँदा त यति मजा आयो कि साथीहरू कुरै छोड्नुहोस् क्या।
अनि मामाको
I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। म चाहिँ बिहान बिहानै टक्क पारामा थियो, उता कलर लागेको थियो, त्यही कारणले चाहिँ मैले यता भर्याङ आएर चाहिँ टक्क पारामा झर्छु। अनि झर्ने बित्तिकै चाहिँ मुख धोएर अनि चिया नास्ता गरिसकेपछि चाहिँ हामी टक्क पारामा चाहिँ बुढाबुढी भएर चाहिँ बजार झर्छौँ। अनि बजार पुग्ने बित्तिकै चाहिँ एकैछिनमा कपडा सपडा धोएर मस्तसँग सुकाइन्छौँ। त्यसपछि उता गएको एक्कासी चाहिँ भन्नुहुन्छ मेरो घर जान पर्ने भयो, इमर्जेन्सी काम छ भन्नुभयो। अनि मामाले त्यति भनेपछि चाहिँ ल हुन्छ त जाऊँ न भनिसकेपछि टक्क लाएर चाहिँ मामा भान्जा भएर चाहिँ हिँडिन्छ। अनि जानुभन्दा पहिले चाहिँ माछा लाने अरे, माछा पनि लाइन्छ। अनि त्यहाँबाट चाहिँ तेल झालेर चाहिँ हामी अगाडितिर लागिन्छ। सन्धिखर्कबाट हिँडेको केही बेरपछि चाहिँ हामी टक्क पारामा चाहिँ डिबर्न पुगिन्छ। त्यहाँ चाहिँ आन्टीले चाहिँ मस्तसँग कटर चाहिँ बेच्न राख्नु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ कटर किनेर चाहिँ हामी अगाडितिर लागिन्छ। मौसम पनि एकदम राम्रो थियो आजको चाहिँ। हामी चाहिँ मस्तसँग कुरा गर्दै गर्दै चाहिँ केही बेरपछि खन्दको बजारमा पुग्छौँ। त्यहाँबाट चाहिँ तल्लो बाटो लाएर चाहिँ लाग्छौँ जुम्लेदीतिर। अनि जुम्लेदीबाट चाहिँ सिधा झरेर चाहिँ टक्क लाएर पुगिन्छ मामाको घरभन्दा माथि। अनि त्यहाँबाट चाहिँ मोटरबाट झरेर चाहिँ टक्क पारामा मामाको घर आएर हेर्छु भन्दा काँक्रा कति धेरै हुन्। अनि त्यसपछि चाहिँ मैले बहिनी एउटा टिपेर लिएर आऊ त भनेर चाहिँ सानी बहिनीलाई चाहिँ एउटा टिप्न पठाएँ। अनि तोलेर चाहिँ मैले मस्तसँग नुन खुर्सानीमा दलेर चाहिँ काँक्रो खान्छु मस्तसँग। हेर्नु कति मिठो थियो, मलाई चाहिँ एकदम मिठो लाग्यो कि अर्ग्यानिक होइन। त्यसपछि हामीले कटहर काटेर त्यसलाई चाहिँ आधी आधी गरेर चाहिँ मस्तसँग चाहिँ अलिकति चाहिँ मामाले तल घर पनि पठाइदिनुहुन्छ। अनि त्यसपछि हामीले खाना चाहिँ सुरु गर्छौँ। टक्क पारामा गुलियो गुलियो राम्रो थियो। अहिलेको सिजनमा तपाईँले कटहर खानुभयो कि नै कमेन्ट गर्नुहोस् है त। अनि त्यसपछि चाहिँ मैले ठुलो काँक्रो टिपेर चाहिँ लाग्छु घरतिर। घरतिर अब जानुभन्दा पहिले चाहिँ मामा र अङ्कु भाइले चाहिँ बाई बाई गरेर टक्क पारामा चाहिँ काँक्रो लिएर चाहिँ म लाग्छु सिधा सन्धिखर्कतिर। अनि 40-45 मिनटपछि चाहिँ टक्क पारामा चाहिँ म पुग्छु सन्धिखर्क। आजको लागि चाहिँ यति नै त। मेरो दिन चाहिँ यसरी बित्यो, हजुरको कसरी बित्यो त कमेन्ट गर्न नबिर्सिनु होला है त।